सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। म आज यो सानो भिडियो बनाइराखेको छु। यो भिडियो चाहिँ यस कारणले बनाउँदैछु, अहिले कोरोना भाइरसको महामारीमा सारा संसार नै हामी दुःखमा परिराखेको अवस्थामा, समस्यामा परिराखेको अवस्थामा अनि कोरोना भाइरसले चाहिँ हैन कति मान्छे सारा संसारमा लगिसकेको छ भने यो भाइरसबाट जोगिनको निम्ति जुन सरकारले चाहिँ लकडाउन गरेर चाहिँ हामी चाहिँ लकडाउनमा परेको पनि करिब 6 महिना भइसकेको अवस्था छ। अनि 6 महिना बसिसक्दाखेरि चाहिँ हुनेले त घरमा खाएर बसेका छन्, हामी खाएर बसेका छौँ, तर सडक अनि गल्लीमा रहने अनि तमाम मजदुरहरू को चाहिँ बेहाल भएको छ। तरै पनि अझै डर अनि त्रास त हामी मानिसमा छ नै। हामी जान जान हामी मृत्युमा हामी जान कोही पनि हामीलाई मन छैन। तर यो हुँदाहुँदै अहिले जुन नयाँ घटना जुन अहिले घटिराखेको छ, अनि यो नयाँ घटना चाहिँ वैद्य जुन वैद्यको डाक्टर, अब उहाँले चाहिँ जडीबुटीबाट उहाँले चाहिँ विभिन्न प्रकारले चाहिँ औषधिहरू बनाएर चाहिँ नेपालमा एकदमै ठुलो काम गरिराख्नुहुने, जुन काम गर्नुहुने हाम्रो दाई जो सुबास सुब्बा लिम्बू जो हुनुहुन्थ्यो, उहाँले चाहिँ क्यान्सर, विशेष गरेर क्यान्सर रोगीहरूको उपचार गर्नुहुन्थ्यो। जो क्यान्सर रोगीहरू पनि यस्तो क्यान्सर रोगीहरू हो जसले चाहिँ हस्पिटलबाट चाहिँ उसको मृत्यु फिक्स गरिदिएर डिस्चार्ज दिएर अब तिमी हुँदैन, तिमी घरमा जाऊ, आराम गर, खाऊ अनि मर भन्ने भनिसकिएका मानिसहरूको उपचार गर्नुभएको छ। अनि उहाँले धेरै उदाहरणीय काम गरिराख्नु भएको छ। अनि सो व्यक्ति उहाँलाई चाहिँ नेपाल सरकारले चाहिँ अहिले चाहिँ समातेर उहाँलाई चाहिँ अपहरण शैलीमा समातेर चाहिँ राखिएको छ। अनि उहाँले चाहिँ आफ्नो अभिव्यक्ति आफ्नो जुन भिडियो मार्फत चाहिँ बोल्नुभएको कुरा चाहिँ जो अहिले तमाम उहाँभन्दा पनि अघिबाटै धेरै समाजसेवीहरू, सामाजिक अभियन्ताहरू, नेताहरू, डाक्टरहरू सबैले बोलिराख्नु भएको कुराहरू थियो। जुन कुरा चाहिँ उहाँले बोल्दाखेरि चाहिँ आज उहाँ पक्राउ खानुभएको छ। जो कोरोना भाइरसले मरेका मानिसहरूको चाहिँ हैन अङ्गहरू झिकिन्छ, अनि जुन कोरोना भाइरसले मरेका मानिसहरूलाई चाहिँ मानिसलाई जुन छुँदाखेरि किन डाक्टरलाई सरेन, यिनै कुराहरू थियो। अनि यो चाहिँ किन यो भनिएको थियो भन्दाखेरि यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि आज तिनै शब्दहरू चाहिँ अघिबाट जुन सामाजिक अभियन्ताहरूले चाहिँ सामाजिक सञ्जालहरूमा अनि डाक्टरहरूले पनि कोरोना भाइरस सामान्य रोग हो, यसले योबाट चाहिँ हैन तत्काल मरिँदैन, डराउनु पर्दैन, अनि योबाट चाहिँ त्यति साह्रो आतङ्कित पनि हुनु हुँदैन भनेर चाहिँ हैन भनिराखेको थियो। अनि जुन यो विषय कसरी उठाउनु भयो उहाँले भन्दाखेरि जब कोरोना भाइरस थियो यदि भने चाहिँ सडकमा हुने जुन बेवारिसे जुन पागलहरू थियो नि तिनीहरू चाहिँ सबैभन्दा पहिले मर्नु पर्थ्यो। उनीहरूको मुखमा मास्क छैन, उनीहरूको लुगामा शरीरमा राम्रो लुगा छैन, उनीहरूको हैन खाने कुराहरू शुद्ध छैन, अनि उनीहरू चाहिँ नमर्ने तर घरभित्र सेफली बस्ने मान्छेहरू मात्रै कसरी खोजी खोजी कोरोनाबाट मर्नुपर्ने भन्ने कुराहरू उहाँले आफ्नो जिज्ञासा प्रकट गर्नु हुँदै थियो। अनि अर्को कुरा चाहिँ के हो त भन्दाखेरि कोरोना भाइरसले मरेको मानिसलाई चाहिँ किन चिरफार गर्ने अनि त्यो उहाँको भित्र अङ्गहरू चाहिँ किन निकालिन्छ भन्ने कुरा चाहिँ उहाँले तोकेर चाहिँ भन्नुभएको होइन। यो चाहिँ नेपाल सरकारले पनि बुझ्नुपर्ने कुरा थियो। किन भन्दाखेरि जुन कोरोना भाइरसले मर्यो त्यो मानिस जुन मरेको लास चाहिँ आफ्नो आफन्तलाई जिम्मा दिएको अवस्था छैन। यो नदिँदाखेरि तमाम मानिसहरूमा उठेको एउटा प्रश्न हो, हामीले हाम्रो लास बुझ्न नपाउने अनि हाम्रै संस्कार अनुसार चाहिँ हामीले चाहिँ विदाई गर्न नपाउने यो चाहिँ किन? अनि जुन लास हाम्रो हो कि होइन त्यो पनि हामीलाई कन्फर्म हुँदैन, तर अनि त्यो लास अब हामीलाई देख्न दिँदैन हामीलाई, होइन। त्यसले गर्दाखेरि यो शङ्कास्पद कुराहरू यहाँ उब्जिराखेको कुराहरू चाहिँ उहाँले चाहिँ आफ्नो भिडियोबाट चाहिँ उहाँले प्रस्तुत गर्नुभएको थियो। अनि यो कुरा चाहिँ लिएर नेपाल सरकारले चाहिँ उहाँलाई अपहरण गर्नुभएको छ। एउटा यहाँनिर चाहिँ म के जोड्न चाहन्छु भन्दाखेरि उहाँ एउटा डक्टर अनि उहाँ खुदै औषधि होइन बनाउनु हुने, उहाँ चाहिँ एकदमै विज्ञ मानिस, अनि तर उहाँ लिम्बू जातिमा पर्नु भएर नै आज उहाँले चाहिँ यो शोषण भोग्नुपर्ने हो कि उहाँलाई चाहिँ होइन उहाँलाई चाहिँ अपहरण गरियो कि किन थुनियो? अनि हुन त अब हामीले पनि अदालत जाहेरी त गरिसकेका छौँ, उहाँको रिहाईको माग गरेका छौँ। बिना शर्त चाहिँ नेपाल सरकारले चाहिँ रिहाई गर्नुपर्छ कि त भने उहाँलाई पक्रिने सरकारले चाहिँ उहाँभन्दा अगाडि उफ्री उफ्रिकन कोरोना भाइरसको नाममा लुटतन्त्र चलेको छ, नेपाल सरकारले लुटेको छ, कोरोना भाइरस के पनि होइन, कोरोनाले मान्छे मरिँदैन भनेर चाहिँ तमाम त्यो उफ्रिने मानिसहरूलाई चाहिँ किन समातेर जेलमा हालिँदैन? अनि यो भन्दै गर्दाखेरि यो जुन अहिले सुबास सुब्बा लिम्बूलाई जसरी पक्रिएको छ त्यसरी नै अघिबाट बोल्ने त्यो अभियन्ताहरू डाक्टरहरूलाई पनि समातेर उनीहरूलाई पनि कानुनी दायरामा ल्याउनु पर्थ्यो। यदि हो त्यस्तो भएको खण्डमा चाहिँ हाम्रो पनि चित्त बुझ्थ्यो। अनि उहाँलाई मात्रै थुनिएको खण्डमा चाहिँ हामीलाई पनि अब के हुन थाल्यो भन्दाखेरि अब नेपाल सरकारले चाहिँ के जातीय युद्ध चाहिँ उहाँले चाहनु भएकै हो त, हाम्रै जातिहरूलाई मात्रै यसरी गरी खानु नदिने अनि शोषण गर्ने अनि होइन यस्तो खालके कुराहरू चाहिँ अब हामी सहेर बस्न सक्दैनौँ। किन भन्दाखेरि केही दिन अगाडि पाटन हस्पिटलमा मरेको लास उहाँको आफन्तले फोन गरेर हामी उता जुन जलाउने ठाउँमा हामीलाई यसो मुख मात्रै हेर्न दिनुहोस्, हाम्रो मान्छे हो कि होइन हामी कन्फर्म हुनुपर्छ भन्दा भन्दै पनि उहाँहरू त्यहाँसम्म पुग्दाखेरि पनि लास चाहिँ अघिबाट जलाएर चाहिँ अस्तु मात्रै बुझाएको कुराहरू बाहिर आएको छ। यो कुरा हो, यो हुनुमा चाहिँ पछाडि के छ त रहस्यको कुरा हो, यही रहस्यको कुरा मात्रै उहाँले खोल्न खोज्नु भएको हो। अनि त्यसले गर्दाखेरि त्यही कुरालाई लिएर चाहिँ उहाँलाई किन समातियो आज? अनि भक्तपुरबाट पनि होइन अनि कोरोनाले मर्यो भनेको लासमा चाहिँ उसको दुईटै आँखाहरू गायब पारिएको छ भनेर चाहिँ यस मोबाइलमा भिडियो सहितै उनीहरूले चाहिँ पोस्ट गरिराखेको थियो। त्यो मान्छेहरूलाई किन समातिएन? अनि जबकि डाक्टर खुदैले पनि यो महामारी मात्रै हो, यसले चाहिँ त्यस्तो ठुलो क्षति गर्दैन, तर नेपाल सरकारले यति लामो लकडाउन गर्नुको जरुरै छैन भनेर त्यत्रो बोल्ने मान्छेहरूलाई चाहिँ किन थुनिँदैन? अनि इन्डियामा पनि यो तमाम यो विषयहरू उठेको छ। अनि यही कुरा चाहिँ जिज्ञासाको रूपमा चाहिँ उहाँले उत्थान गर्नुभएको मात्रै हो। अनि यदि सुबास सुब्बाको ठाउँमा, सुबास सुब्बा लिम्बूको ठाउँमा चाहिँ यदि अरू मानिसहरू जस्तै कि बाहुन अनि छेत्री थियो, कुनै माथिल्लो निकायबाटको उनीहरूको आफन्त थियो भने यो चाहिँ उहाँलाई यसरी समातिँदैन थियो होला, उहाँलाई यसरी चाहिँ यति बेला कस्टडीमा राखिँदैन थियो होला। यसको चाहिँ हामी घोर भर्सना गर्न चाहन्छु। किन भन्दाखेरि म पनि एउटा लिम्बू जाति हुँ, म पनि लिम्बुनी हुँ। अनि त्यसले गर्दाखेरि म लिम्बुनी भएर मेरो जातिको लागि मात्रै कुरा गरिरहेको छैन, तर नेपाली आम समुदायको निम्ति म बोल्दैछु। नेपाली आम समुदायले चाहिँ होइन सरकारबाट चाहिँ छानी छानिकन हामीलाई यसरी दमन गर्यो अनि हामीलाई शोषण गर्यो, हामीलाई मात्रै कानुनले बाँध्यो भने चाहिँ हामी अब सहने छैनौँ। किन भन्दा हिजोका दिनमा होइन नेपालले एउटा नेपालको राष्ट्रिय झन्डा जलाएको विषयमा पनि होइन हाम्रो समुदायलाई तोकी तोकिकन, एउटा इसाई समुदायलाई तोकी तोकिकन त्यत्रो धेरै उग्र रूपमा चाहिँ होइन ज्ञानेन्द्र शाहीले चाहिँ हामीहरूलाई दोष आरोप लगायो अनि हामीलाई त्यत्रो सहनै नसक्ने अपशब्दहरू प्रयोग गर्यो। अनि त्यति बेला पनि हामीले त्यो उजुरी गरेको कुराहरू अहिलेसम्म ज्ञानेन्द्र शाहीलाई समाउँदैन नेपाल सरकारले। अनि यो यसको पछाडि के छ भन्दाखेरि किन यस्तो पक्षपात चल्छ? नेपाल सरकारले किन पक्षपात हामीमाथि गरिराखेको छ? अब यसको पुरा हामीले चाहिँ घोर विरोध गर्नुपर्छ। अनि हामीले अब आफ्नो अधिकार हामीले प्राप्त गर्न सकेनौँ, हामीले आफ्नो अधिकार पाएनौँ, हामी सुरक्षित छैनौँ यो देशमा भने तपाईँ हामी नेपालमा रहने सम्पूर्ण हैन देशवासी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार पुराका पुरा पक्षपाती छ। अनि यो सरकारको विरुद्धमा हामी हैन हामी अब आन्दोलन हामी खडा गर्नुपर्छ। किन भन्दा अब हामी हिजोको दिनमा ज्ञानेन्द्र शाहीलाई हामीले लगाएको उजुरी दर्ता नगर्ने त्यो सरकारले बिना पुर्जी हैन उजुरी दर्ता भएर पुर्जी हैन काटेर पुर्जी सहित मान्छे समाउनु पर्ने एउटा विधानमा हैन संविधानमा छ, कानुनमा छ। यो हुँदाहुँदै पनि सुबास सुब्बा लिम्बूलाई चाहिँ बिना पुर्जी अपहरण शैलीमा नेपाल सरकारले चाहिँ समातेर लगेर राखेको कुराहरू छ। अनि यसको चाहिँ घोर विरोध गर्दछु। नेपाल सरकारसँग म यो माग गर्दछु, अब बिना शर्त अब हाम्रो सुबास सुब्बा लिम्बूलाई यदि छोडिएन भने यो देशमा योभन्दा ठुलो दुर्घटना केही पनि हुने छैन कि हामी आफ्नै घरको हामीलाई चाहिँदैन कि हामीलाई हैन सरकारले हाम्रो छातीमा गोली तेर्सायो, बन्दुक तेर्सायो, हामीलाई हैन सिध्याउनलाई ऊ जति पनि आफ्नो सैनिकहरू परिचालन गरे पनि अब हामी डराउँदैन। किन भन्दाखेरि न्याय र अन्याय हैन सबैलाई लाग्ने हो, माथिल्लो निकायदेखि तल्लो निकायसम्म। तर यहाँ स्वत पक्षपात देखिन्छ। आज त्यत्र तमाम मानिसहरूले चाहिँ कोरोनाको बारेमा बोल्दा, सरकारको विरोध गर्दाखेरि उनीहरूलाई समाइँदैन। तर एउटा आफ्नो भिडियोमा हैन आफ्नो जिज्ञासाको कुराहरू हैन राख्दै गर्दाखेरि उहाँलाई चाहिँ अपहरण गरिन्छ, उहाँलाई थुनिन्छ। यो कहाँसम्मको न्याय हो, कहाँसम्म हैन? यो एकदमै अहिले सम्झिँदा पनि हाम्रो रगत उम्लिन्छ। एउटा हैन हाम्रो जातिहरूलाई किन शोषण गरिन्छ, किन हाम्रो जातिहरूलाई चाहिँ माथि जान दिइँदैन? जस्तै कि कुलमान घिसिङले राम्रो काम गर्दा पनि हैन जनता 3 करोडले समर्थन दिँदा पनि सरकारले चाहिँ यस्तो चुकचुकायो कि अहिले एकदमै करमा परेर मात्रै उहाँलाई पूर्ण नियुक्ति दिएको कुरा हामी बिर्सिँदैनौँ। तर खबरदार सरकारलाई हामी गर्न चाहन्छौँ कि जहाँ हामी हाम्रो जातिहरूले चाहिँ हैन जुन सेक्टरमा जुन फिल्डमा काम गरेको छ नि इमान्दारिता साथ गरेको छ हैन, म कुलमानलाई सल्युट गर्दछु। अनि म एकदमै राम्रो काम गर्ने मानिसहरूलाई चाहिँ एकदमै सल्युट गर्न चाहन्छु। अनि बसन्त नेम्बाङलाई सल्युट गर्न चाहन्छु। आज यातायात विभागमा त्यत्रो वर्ष अगाडि चाहिँ हैन यहाँ राजधानीमा खाल्टा खुल्टी हिलो यस्तो विदेशीहरू आउँदा पनि छी भन्ने खालको सडक यतिका वर्ष सडाएर राखेको हैन बसन्त नेम्बाङले थोरै समयमा हैन यस्तो यस्तो झक्कमक्क बनाइदियो, यस्तो झक्कमक्क। ल यतिन्जेलसम्म कुन चाहिँ नेता आएर गरेको थियो, अहिलेसम्म कुन चाहिँ नेताले त्यो काम गरेको थियो? तर उहाँले थोरै समय थोरै अवधि पाए पनि उहाँले चाहिँ यस्तो नमुना बनाइदिनु भयो। अनि उहाँलाई म सल्युट गर्न चाहन्छु। अनि अहिले हैन आविष्कार गर्नेहरू को को छन् त यहाँनिर हैन? हाम्रै जातिहरू हैन, हाम्रो आदिवासी जनजातिहरू। तर हाम्रै आदिवासी जनजातिलाई चाहिँ किन माथि लान दिँदैन? मन्त्रालय दियो भने पनि 3 महिना 4 महिनादेखि दिएको छैन। केपी ओलीले त 3 वर्ष त चर्लपै खाए त, 10 वर्ष अनि त्यो विद्या भण्डारीलाई 10 वर्षसम्म दियो त। अनि उनीहरू चाहिँ कामै नगरे पनि यसरी सत्ता र भत्ता पचाउने पल्केकाहरू, अनि हाम्रो मानिसहरूले चाहिँ राम्रो काम गर्दा पनि उनीहरू दाही गरेर चाहिँ उनीहरूले चाहिँ समातेर जेल र नेल खोज्नुपर्ने, उनीहरूको सत्ताबाटै झार्नुपर्ने, खोसिनुपर्ने, उनीहरूलाई बहिष्कृत गर्नुपर्ने। यो कहाँसम्मको यो न्यायसङ्गत छ? अनि यसले गर्दाखेरि म खबरदार भन्न चाहन्छु नेपाल सरकार, गल्ती यो नगर्नुहोला कि नेपालमा फेरि पनि अर्को जनआन्दोलन चाहिँ सुरु होस् कि 10 वर्ष माओवादीले चाहिँ हैन कुना कुनाको एक घर पनि नछोडिकन छापा मारेर गरेर जनयुद्ध हैन गरेर चाहिँ राजतन्त्रलाई खतम गरेको थियो नि। अब यस्तै हो भने अब सङ्घीयताले प्रणाली अब यसले चाहिँ हाम्रो जुन कुरा सुनवाई हुँदैन, हाम्रा मानिसहरू यसरी नै लखेटिन्छन्, यसरी नै थुनिन्छन्। जब आज सुबास सुब्बा अनि यस्तो यस्तो प्रकारले चाहिँ अब नेपाल सरकारले चाहिँ कदम उठायो भने अब हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अब हामी हतियार अब खुकुरी हामी उठाउँछौँ हैन, हामी खुकुरी उठाउँछौँ। किन भन्दाखेरि यो बाध्य नगराइयोस् नेपाल सरकारले, जबकि हाम्रा मानिसहरूलाई हैन राम्रो काम गर्नेलाई प्रोत्साहन दिनुहोस् हैन। यहाँनिर भएका जडीबुटीबाट यस्तो राम्रो हैन प्रशोधन गरेर चाहिँ उहाँले चाहिँ यति राम्रो औषधिहरू गरेर चाहिँ नेपाल सरकारलाई नै फाइदा हुने काम गरिराख्दाखेरि आज उहाँलाई अपहरण गरिन्छ। जबकि हो बोल्दा आफ्नो जिज्ञासा राख्न सकिन्छ, त्यो जिज्ञासा राख्नु पनि नपाउने कस्तो खालको कानुन बनेको छ। जबकि अरूले चाहिँ जे गरे पनि, हत्या गरे पनि हुने, बलात्कार गरे पनि हुने, अनि अरूले चाहिँ हैन आफ्नो श्रीमतीलाई टुक्रा टुक्रा पारेर अनि मारे पनि ऊ सम्मानित भएर चाहिँ अझ ऊ चाहिँ ठाँट भएर हिँड्न पाउने, अनि 4 वर्षे 7 वर्षे नानीहरूलाई चाहिँ हैन बलात्कार गरेर मारिन्छ, तिनीहरू चाहिँ ठाँट भएर बाहिर निस्केर हिँड्न पाउने, अनि तमाम मानिसहरूले चाहिँ जिन्दाबाद र मुर्दाबाद भनेर चाहिँ हैन पुतला जलाउँदाखेरि उनीहरूलाई नसमान्ने, तर आफ्नो भिडियोमा आफ्नो जिज्ञासा राख्दा अपहरण गर्ने। खबरदार सरकार, यो बन्द गर्नुहोस् र बिना शर्त सुबास सुब्बालाई रिहाई गर्नुहोस्, बाहिर निकाल्नुहोस् र तारिकमा होइन, पुराका पुरा सफाइका साथ निर्दोष साबित गरेर निकाल्नुहोस्। यदि होइन भने भोलिका दिनमा सरकारले ठुलो मूल्य चुकाउनु पर्ने स्थिति जरुर आउनेछ। त्यो समय आउनभन्दा पहिले नेपाल सरकारसँग म हात जोडेर म भन्छु, केपी सरकार ओलीले पनि बेसार र पानीले निको हुने रोग हो भनिरहँदा आज 6-6 महिनासम्म आफ्नो रोजीरोटी जनताले मैमार गरेर सडक सडकमा भात मागेर भिखारी जस्तो भएर हिँड्दा को पीडा, लकडाउन गरेर सरकार चाहिँ माथि आनन्दसँग घिचेर बसेको बेला याद गर्नुहोस्। नेपाल सरकार, यहाँ हाम्रो आपत्ति छ। रोगले मर्नु छुट्टै कुरा, भोकले मर्नु अर्को कुरा। र विषय उठेको छ, कोरोनाले मरोस्, रुघाखोकीले मरोस्, क्यान्सरले मरोस्, जेसुकैले मरोस्, लास डेड बडी आफन्तलाई जिम्मा लगाइयोस् र आफन्तले पनि जिम्मा लिइसकेपछि उसको डेड बडी पुराका पुरा चेक गरेर अन्त्येष्टि अन्त्य संस्कार गरियोस्। यो अधिकार जनतालाई दिनुहोस्। यो अधिकार जनता आफैमा छ, किन खोसिँदैछ, यो दिनुहोस्। र आजको मेरो विषय भनेको मेन पक्रिनुहुन्छ सामाजिक अभियन्ताहरू र जो जसले बोलेको छ, एउटाले त झन् बोलेको सुन्दै थिएँ भिडियोमा, मलाई गोली ठोकेर मारे मारोस्, तर कोरोना चाहिँ एउटा इस्यु बनाएर कमाउ धन्दा गरेका हुन्, यो लकडाउनको आवश्यकता छैन, म यो कुरा भनिरहन्छु भनेर चाहिँ ठोक्वा साथ भनेको मैले सुनिराखेको थिएँ। म कुनै पनि भिडियोहरू कैद गर्दिनँ, सेभ पनि गर्दिनँ र म त्यो प्रुफ दिनु जरुर पनि मलाई लाग्दैन। तर उजुरी जब मान्छेले गल्ती गर्छ, गल्ती गरे बापत कसैले उजुरी लगाउँछ, उजुरी दर्ता भएपछि पुर्जी, पक्राउ पुर्जी काटिन्छ, पक्राउ पुर्जी काटिसकेपछि मात्रै उसलाई समातिन्छ र सोधपुछ गरिन्छ। तर यहाँ त त्यो नभइकन सिधै गएर अपहरण गरेर लगेर कोस्टरीमा राखिएको छ सुबास सुब्बालाई। घोर निन्दनीय छ यो, याद गर्नुहोस्। अब हामी आन्दोलन गर्न पछि हट्दैनौँ। उहाँलाई चाँडोभन्दा चाँडो रिहाई गरियोस्। यदि रिहाई भएन, अदालतले भोलि उहाँलाई सफाइ दिएन, उहाँलाई बाहिर ल्याएन भने नि यो भन्दा डरलाग्दो आन्दोलन र आतङ्क चाहिँ अगाडि भएको थिएन होला, सायद फेरि पनि हुँदैन होला। त्यसले गर्दा याद गर्नुहोस्। अझै म विनम्रता साथ भन्दैछु, उहाँलाई रिहाई गर्नुहोस्। यसैमा सरकारको भलो छ, यसैमा सरकारको भलो छ। किन? हामीले नै जनताले बनाएको सरकार हो। कुनै पनि मैकालाल आएर चाहिँ त्यहाँनिर आफैले आफ्नै प्रपर्टी सम्झेर चाहिँ बस्ने अधिकार छैन। सरकार राष्ट्रको, राष्ट्रको आम जनताको। त्यसले गर्दाखेरि सरकार भनेको जनताको लागि हो, जनताको लागि पनि सरकार हो। तर जनताको मर्म नबुझ्ने त्यो सरकारलाई कसरी हिजो राजाले चाहिँ सिंह दरबार छोडेर जानु पर्यो नि, त्यसरी नै सिंहदरबार छोडेर चाहिँ जान नपरोस्, त्यो दिन नआओस्। गणतन्त्र कि मनपरितन्त्र? कन्फ्युज छ, जनता जान्न चाहन्छ, जनतालाई उत्तर दिनुहोस्। हामी लोकतन्त्रमा छौँ कि मनपरितन्त्रमा छौँ, गणतन्त्रमा छौँ कि पक्षपाततन्त्रमा छौँ? यो कुरा जनताले पनि अब बुझ्नुपर्छ। हाम्रो मानिसहरूलाई मात्रै किन दुस्साहस यसरी गरिन्छ? अराजक फैलाउने त अरू तमाम समुदायहरू छन्, सामाजिक सद्भाव बिथोल्नेहरू छन्, तिनीहरूलाई खै समातेको, खै कस्टडीमा राखेको? हँ? दिनदहाडै मान्छेलाई मारिन्छ यहाँ, दिनदहाडै बलात्कार गरिन्छ, खै तिनीहरूलाई समातेको? दिनदहाडै सरकारको पुत्ला जलाइन्छ, दिनदहाडै सरकारको विरोध गर्छन् नि, अनि लास्टमा जात र धर्ममा जोड्छन् नि, त्यस्ता मानिसहरूलाई खै खोजेको, खै कारवाही गरेको? तिनीहरूलाई कारवाही गरेर देखाऊ सरकार, नत्र अब हामी चुप लागेर बस्नेवाला छैनौँ। हस्, धन्यवाद।